यो 50,000 ओन्ली स्ट्यान्डर्ड चार्टरमा छ, सुलेमान शङ्करको नाममा छ। यो जग्गाभन्दा धेर छ क्या, अनि मैले चलाऊ, मेरो त्यो फ्रीमा गइरहेछ, अरूले रोपिदिरहेछ, त्यो त छैन, तिमी चलाऊ, यो 17,000 भाडा त उसको जोग्यो नि त भनेर गर्छु। ल दाजु म तयार छु, तपाईँकोमा बस्छु भन्नु, बस्नुहोस् त्यहाँ। अब
त्यहाँ चाहिँ एउटा टरो राखेर हामीले गर्नु पायो भने चाहिँ
मैले त्यो जग्गा फ्री अफ कस्ट दिँदैछु। मेरो भर्सक होस् भन्छु म ट्विन्स नै। यो ढिलो बिहा गरेको उपज देखाइदिउँ भनेको खोइ अब आफैले खाइरहेको अनुभव भइरहेको थियो, ट्विन्सले खाइरहेछ।
सानो बेबी भयो भने तपाईँ उहाँलाई स्याहार्ने पाटोमा, उहाँको लुगा धुने पाटोमा बढी स्याहार्नु सम्हाल्नुहुन्छ कि खुवाउने कुरामा स्याहार्नुहुन्छ तपाईँ बढी टाइम?
लुगा धुनेमा खाना पकाउनु आउँदैन। हेलो हेलो, कति छ भाडा? नमस्कार, कतिजना हुन्छ तपाईँहरू?
नमस्ते।
कसलाई हो?
तुलसी।
उहाँलाई। ओके, thank you. आफै पिक्निक भयो?
अलिकति यता यता लाइन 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 नानु।
होइन, दिउँ दिउँ, आन्टीलाई पनि दिउँ।
बस सबैजना बस, छोराछोरी छोराछोरी सबैजना बस।
हेलो, यो 50,000 ओन्ली स्ट्यान्डर्ड चार्टरमा छ, सुलेमान शङ्करको नाममा छ।
हेलो नमस्ते, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ। र आज हामी ठ्याक्कै मूलपानीमा आइपुगेका छौँ। मूलपानी स्नेहा आश्रममा केही झलक पनि तपाईँले देखिसक्नु भएको छ। र राइज किङ राजेश पाल राई र सुलेमान शङ्कर इकु यहाँनिर हुनुहुन्छ। र खासमा चाहिँ एउटा पवित्र काम भएको छ। यो पवित्र काममा चाहिँ राजेश पाल राई दाईको बेला बेलामा देखिरहन्छ होइन, दाईले विभिन्न कार्यहरूमा गरिरहनु भएको छ। भनिन्छ जति बाँड्यो उति बढ्छ, अनि सायद त्यही होला। दा यहाँ स्वागत छ हजुरलाई।
Thank you, thank.
दाइ यो जस्तै कि यहाँनिर हामी स्नेहा आश्रममा ठ्याक्कै आउनुको रिजन के?
यो चाहिँ सुलेमान शङ्करको जीको रहेछ भनेर पहिल्यै थाहा पाएको झन् अझ ठुलो एमाउन्ट बोकेर आइन्थ्यो। बाई the way, मैले एउटा अस्ति म्युजिक पार्कमा रेकर्डिङ गरेको थिएँ, अनि त्यो हुँदाहुँदै स्नेही नामको अर्को आश्रममा हामी पुगेका थियौँ। त्यो चाहिँ मस्त स्नेही काख, हजुर, त्यहाँ चाहिँ हो।
जुन भिडियो भाइरल पनि भइरहेको थियो।
अनि त्योमा पुग्दा चाहिँ ल म हामी तपाईँ यसो गर्नुहुँदो रहेछ, तपाईँलाई फेरि सुलेमान शङ्करजीकोमा पुर्याइदिनुहोस् न भन्न थाल्नुभयो। अनि उहाँहरूले त्यो रकम हस्तान्तरण गर्न यहाँ आइपुगेको छु र खुसी लाग्यो कि यो आफ्नै कलाकार, आफ्नै प्यारो भाइको रहेछ र यति दुःखका साथ यस्तो पवित्र काम गरिरहनु भएको रहेछ। सर्वप्रथम त उहाँलाई धेरै धेरै चाहिँ बधाई शुभकामना छ। यो गर्नुको लागि ठुलो मन चाहिन्छ, पैसासँग मान्छेसँग होला, तर यो हुनुको लागि विशाल छाती चाहिन्छ। त्यो विशाल छातीको लागि मैले सलिड पनि राखेर यहाँ आउँदा म आफूलाई गौरवान्वित महसुस पनि भयो।
ओके, यहाँ सानसानो भाइ बहिनीहरू देख्यौँ, उहाँलाई हेर्दाखेरि उहाँहरूको आँखा पढ्दाखेरि कस्तो लाग्यो दाइ तपाईँलाई? विशेष
त्यही त, यति अत्यन्त निर्दोष भाइ बहिनीहरू देख्दा जसले भूकम्पमा आफ्नो महानुभाव यानि कि बाबुआमा गुमाए, अनि त्यो पीडा उनीहरूलाई त्यति धेरै थाहा छैन होला, पछि ठुलो भएपछि थाहा हुन्छ। त्यही कारणले सुलेमानलाई अहिले पापा भनिरहेको छ, बाबा भनिरहेको छ। अब नियतिको खेल पनि कस्तो कस्तो हुन्छ कहिलेकाहीँ, तर मलाई खुसी लाग्यो उनीहरू आज घरविहीन छैन, परिवारविहीन छैन। सुलेमान शङ्करले टपक्क टिपेर ल्याएर यहाँ काठमाडौँ जस्तो महँगो चाहिँ मूलपानी चावलमा ल्याएर यसरी आकाश छान्ने घर पनि कोठा पढाउने व्यवस्था, शिक्षा चाहिँ होइन, स्वास्थ्य अनि उनीहरूको हरेक चिज एजुकेसन शिक्षाको लागि पनि यसो गरेर त उनीहरू खुसी नै छ, खुसी रहन्छ भन्ने। अब
सुलेमान सर, तपाईँ त अब यो कलाकारिता छोडेर यो समाजसेवामा लाग्नु भएको रहेछ, यो के हो?
होइन, त्यो चाहिँ ठ्याक्कै होइन, छैन छैन।
छोडेको त छैन,
किन भन्दा यो चाहिँ प्रब्लम होला होइन। अहिले मैले गरिरहेको छु कला क्षेत्र नगरिकन यो सम्भवै छैन। यदि मैले कलाबाटै कमाएको पैसाले उनीहरूलाई पढाउने खुवाउने सबै कुरा गरिरहेको छु होइन।
कलाबाट आएको।
त्यो कारणले गर्दा कला क्षेत्र चाहिँ छोडेको छैन। चाँडै नै मेरो लुकामारी भन्ने टेलिभिजन प्रोग्राम पनि आउँदैछ, त्यो मैले सुटिङ पनि गरिसकेको छु। त्यो कारणले गर्दाखेरि देश विदेशमा प्रोग्राम, नेपालमा प्रोग्राम गरेरै हिँडिरहेको छु। यो चाहिँ एउटा पार्ट अफ लाइफ हो, मेरो लाइफको चाहिँ एउटा छुट्टै पार्ट हो जो मैले अहिले नबजाउनु न होइन, जुन मैले काम गरिरहेको छु। हामीले हिँडिरहन्छौँ नि, खाँदा हेर्दाखेरिमा होइन, कहीँ देख्दाखेरिमा यो मान्छेलाई हामी सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनबाट आउँछ होइन। अनि त्यो चाहिँ मेरो पहिल्यैदेखि नै थियो। मैले बाबा मम्मीलाई नै मैले भन्दाखेरिमा चाहिँ होइन, भोलिपछि बुढा भएपछि हामीले नै हेर्ने हो, मैले हेर्ने हो भन्ने थिएँ कि भन्छु होइन, मैले हेरि पनि रहेको छु। अनि त्यही क्रममा चाहिँ आज मैले 14जना छोराछोरीको बाबा हुनु पाउँदा चाहिँ गर्व लाग्छ, किनभने मैले दुःख गरेर ल्याएको पैसाले उनीहरूलाई पढाएर खुवाउँदाखेरि एकदमै राम्रो दाइ। तपाईँले ट्विन्स देख्नुभयो, लभको फर्स्ट सेकेन्ड हो, एकदमै राम्रो पढ्छ, चकचक चाहिँ अलि बढी गर्छ होइन।
म ट्विन्स त म देखिसकेँ।
अनि तर उनीहरूलाई मैले ल्याइसकेपछि एक महिनासम्म चाहिँ म बाहिरै निस्किन सकिनँ दाइ। जस्तो उनीहरू लेडिज देख्यो भने रुने, अनि त्यहाँबाट अरूसँग नमान्ने, अनि टोइलेट जानु पऱ्यो भने मै बाबा भन्ने, उनीहरू बाबा भन्दा केही पनि भन्न आउँदैन थियो। अनि पछि बिस्तार बिस्तार बोल्न जाने होइन। अनि त्यो कारणले गर्दा अहिले पढाइ पनि युकेजीमा पुगेको छ। त्यो कारणले एकदमै राम्रो पढाइ पनि छ।
जस्तै अघि राज दाइले भन्नुभएको यो कति मान्छेसँग अर्बौँ सम्पत्ति हुनसक्छ, तर सम्पत्तिले यो काम गर्न सकिँदैन, ठुलो मन चाहिन्छ भन्नुभयो दाइले। त्यो मन चाहिँ कहाँबाट पलायो तपाईँलाई? त्यो ठ्याक्कै त्यो स्प्राक चाहिँ भएको कसरी? यो चाहिँ अब जति 2072 सालपछि नि तपाईँले सुरुवात गर्नुभयो होला, यो खासमा चाहिँ कसरी भयो, के छ त्यो?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो भइदियो भने मैले सोची चाहिँ रहेको थिएँ, मैले कतै केही राम्रो काम गरिरहनु पाऊँ भन्ने सोचेको थिएँ। अनि भूकम्पपछि म पनि बचेको हो नि त, यदि म मरेको भए त सायद म यहाँ हुँदैन थिएँ नि होइन। म बचेँ, म बचेपछि होइन म चाहिँ मर्नु नै रहेछ, एक दिन त मर्नु नै छ, तर मर्नुभन्दा अगाडि केही राम्रो काम गरेर मरौँ न त भन्ने चाहिँ मेरो सोच आयो। अनि त्यसपछि मैले धेरै ठाउँमा राहत बाँड्न गएँ यो भूकम्पपछि। अब कलाकारहरू हामी राहत बाँड्न चामल बोरा चिउरा बोक्दै लग्यौँ। त्यहाँ चाहिँ मैले धेरै पीडाहरू देखेँ। मैले आमा बुवा बिन नानी बाबु रोइरहेको, कसै छैन, अनि कसरी राखिरहेको छ यो नानीलाई भने बाबा बित्यो, मम्मी पनि बित्यो, कोही पनि छैन। अनि कसै कसै बुवा बित्ने आमा पहिला गइदिने, अब कसैले हेर्नु छैन। अनि त्यस्तो नानी बाबु भएपछि होइन यिनीहरूको लागि चाहिँ मैले के गर्नुपर्छ, किनभने यिनीहरूले नै मलाई ईकु भनेको कारणले गर्दा आज म यहाँ छु नि त होइन। संसारले मलाई चिनेको छन्, सबै मेरो दर्शकहरूले चिन्नु भएको छ। भनेपछि मैले चाहिँ ती नानी बाबुको सानो दुःख उठाउँछु भनेर चाहिँ मैले त्यो भार उठाएको हो।
अब तर हुन त यो अलिकति हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि अलि राज्यले बढी हेर्नुपर्ने जस्तो लाग्छ होइन दाइ? किनभने हामीले हरेक कुरामा कर तिर्छौँ, इन्डाइरेक्टली तिरेर आउँछौँ, तर एउटा व्यक्तिलाई एउटा भार बोकेर गर्नुपर्ने यो अवस्था किन सिर्जना हुन्छ राजेश दाइ? हजुरले अलिकति देश विदेश पनि घुमेको हुँदाखेरि, अरू देशको
यो त अब होइन, अब देश विदेश घुमाएँ जस्तै हाम्रो देशमा सिस्टमको कमी भएको कारणले सिस्टमाइज हरेक चिजहरूमा सिस्टम छैन र यहाँ जे गर्यो त्यो चाहिँ पेलेर लगिरहेको अवस्था छ।
अनुभवले पनि हेर्दाखेरि त
सिस्टमले चाहिँ उहाँलाई, मलाई, तपाईँलाई बाँध्ने हो नि त। त्यो कानुनभन्दा माथि, न्यायालयभन्दा माथि कोही नहुने नै भएर नै त यो चाहिँ गणतन्त्र भएको हो, प्रजातन्त्र हो। अब त्यो सिस्टम छैन। अब मैले भने नि त्यो कारणले यी यस्ता व्यक्तिहरू फेरि जन्मन्छन् कि स्वार्थै स्वार्थले भरिएका मान्छेहरू, पापी मात्रै, भ्रष्टाचारी मात्रै पनि यो संसारमा छैन क्या। उनी जस्तो दयावान चाहिँ विशाल छाती भएको मान्छे, त्यो कारणले संसार अडिरहेको छ। कहीँ न कहीँ ऊ जस्तै मान्छेहरूको पोजिटिभनेसले हामीहरू बाँचिरहेको छौँ। तर मेनली त त्यो अब सरकारले गरेन भनेर हामीले पनि हेर्ने त होइन।
होइन, यो पवित्र काम हो। तर जस्तै कि तपाईँले अब जस्तै कि यसरी सहयोग गरिरहनु हुँदाखेरि राजेश पायल राईले त सहयोग गर्दो रहेछ भनेर तपाईँलाई तर अरूले अब अरू पनि त त्यस्तो धेरै हुनुहुन्छ, त्यो हिसाबले त आशाको अपेक्षा चाहिँ कति गर्दछन् उहाँहरूले जस्तै त्यो फोन
हो, मैले गर्छ, मैले चाहिँ अब एक्सपेक्टेसन गर्दिनँ कि उहाँहरूले पठाउनुपर्छ र मैले त्यो पैसा गर्नुपर्छ। अब जस्तो मेरो तर्फबाट मैले गरेर हुन्छु,
अनि तपाईँलाई चाहिँ अरूले अरू भिक्टिम
अरूले त जहिले पनि स्याबासी नै पाएर आउँछु। अरूले पठाएको मेरिटर भए पनि म यहाँ आएँ, मेरो आउनु पनि टाइम वे कस्टिङ, टाइमको व्यस्तता हुँदाहुँदै पनि आएँ, किनभने मैले अर्को गीत गाउन सक्थेँ होला होइन, पारिश्रमिकको हिसाबमा, पैसा आर्थिकको रूपमा, तर त्यो छोडिदिएँ किनभने यो नेक काममा सहभागी हुनु पनि आफूलाई सम्मिलित ठान्छु म। त्यो कारणले जहाँ जहाँ भन्नुभएको छ विदेशमा भएका जो जो मेरा चाहिँ शुभचिन्तकहरूले यो ठाउँमा गइदिनुहोस्, त्यो ठाउँमा पुर्याइदिनुहोस्, या मिडिया तपाईँ गएपछि आइहाल्छ भन्नुहुन्छ, त्यो कारणले त्यो काम गरिदिइरहेको छु र त्यो निरन्तरता रहन्छ नै। मेरो फाउन्डेसन पनि छ
राजेश पाल राई फाउन्डेसन।
हो, त्यसले चाहिँ बेसिकली पहिले चाहिँ संस्था संस्थालाई दिन्थ्यो, जस्तो रविन्द्र मिश्रजीको हेल्प नेपाललाई सहयोग गरेको छ, हाम्रो मेनुका थापाजीको रक्षा नेपाललाई सहयोग गरेको छ, अस्ति धुर्मुस सुन्तलीलाई पनि मेरै कन्सर्टबाट उठेको र अरूले पठाएको रकम झन्डै झन्डै 5 लाखभन्दा माथि छ। मैले नै कन्सर्ट गरेको इजरायल अन्तर्राष्ट्रिय मञ्चमा मेरै पारिश्रमिक कटाएको रकम लगायत उहाँहरूले उठाउनु भएको रकम समथिङ 5 लाखको हाराहारीमा आविष्कार केन्द्र महावीर पुनलाई दिएको छ भनेपछि कहीँ न कहीँ त्यसको सदस्य म छु। अनि त्यो कारणले आत्मा बलियो राख्छु कि जति सेवा गर्न सक्यो आफूलाई उति राम्रो ठान्छु, इमान्दार ठान्छु, राष्ट्रप्रति गर्नुपर्ने मैले त्यति नै हो जस्तो लाग्छ। धेरै गर्छु भनेर मैले फेरि फुटानी लगाएँ भने म फेल खान सक्छु। मैले जति सक्ने हो, मेरो घाँटी हेरेर हाड्ने के भन्छ निल्ने त्यसै गरेर आएको छु।
यो सर, जस्तो कि अब मैले अघि जोड्न खोजेको खासमा चाहिँ तपाईँले अघि पनि भन्नुभयो हामीलाई खासमा चाहिँ कलाकारहरूलाई यो वर्षाको सिजनमा खास कलाकारलाई कार्यक्रम आउँदैन, यो अवस्थामा पनि तपाईँले यो आश्रम चलाइरहनु भएको छ भनेपछि दुःख छ नि त होइन?
आउँदैन। एकदमै दुःख छ। जस्तो देश विदेशमा पनि खासै प्रोग्राम हुन्न, अब भदौदेखि सुरु हुन्छ प्रोग्राम होइन, असोजदेखि सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि मलाई यो बेलामा चाहिँ लगभग मेरो अराउन्ड खर्च हेर्दाखेरि 2-3 महिनामा 4-5 लाख जति म ऋणमै परिरहेको हुन्छु। अनि अरू बेलाको प्रोग्रामले चाहिँ कभर गरिरहेको हुन्छु कि मैले। त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो छ। तर सुरु गर्दाखेरिमा जुन एउटा लिएँ नि मनदेखि, आज त्यो निरन्तरता दिइरहेको छु मैले। किन भन्दा अब हामी एउटा कलाकार हामी सबैले चिनिरहेको हुन्छौँ, तर नर्मल मान्छेले यो काम गर्छु भन्नु नि सक्दैन। दाइले भने जस्तै, किनभने हामी कलाकारलाई ए मैले बच्चालाई खाना पाएन भने पनि मैले साथीलाई भन्छु नि त, यार मेरो साथीले त छोराछोरीले खानै पाएन भने पनि ए 2 बोरा चामल पठाइदिन्छु नि त भनेर पनि पठाइदिन्छ नि होइन। त्यो कारणले गर्दाखेरि हामी कलाकार चाहिँ सानो बोली पनि बिग्ने भएको कारणले गर्दा अलिकति सहज चाहिँ छ, तर पनि यो बेलामा चाहिँ अलिक गाह्रै हो स्थिति, कलाकारलाई पनि गाह्रै हुन्छ यो बेलामा होइन। त्यो कारणले एकदमै त्यही तरिकाले गुज्रिरहेको छ अहिलेसम्म।
भनेपछि अलिकति अप्ठ्यारो काम। यसमा चाहिँ अरू अरू बालबालिकाहरू जो चाहिँ घरबार बिन छन् उनीहरूले पनि राखिदिनलाई अपेक्षा गर्नु होला।
हजुर, मलाई यो वैशाखको बेलामा
त्यो हुँदाखेरि कति समय यहाँ कतिजना मान्छे रहन सक्छ अथवा के हुन्छ यसमा?
अहिले हामीसँग यहाँ 12 जना छौँ, अनि 2 जना चाहिँ मैले गाउँमै राखिरहेको छु त्यो ठाउँ नभएर। अनि यो वैशाखको बेलामा अस्ति पनि मलाई अहिले कल आइरहेको थियो, अब ठाउँ सानो छ अनि मैले राख्न पनि सकिरहेको छैन, अनि रेगुलर महिनाको सपोर्ट पनि छैन। त्यो भएको कारणले गर्दाखेरि ल्याएर बिजोग पार्नुभन्दा बरु जति छ त्यसैलाई म गर्छु, हजुरहरूको चाहिँ कन्ट्याक्ट राखिरहेको छु मैले भनेर कन्ट्याक्ट राखिरहेको छु। उहाँहरूलाई त्यस्तो प्रब्लम पछि आफूले घर निर्माण भएपछि अनि उहाँहरूलाई ल्याएर चाहिँ राख्ने चाहिँ सोच बनाएको छु मैले।
यसमा अब्जसी पनि काम हो समाजसेवा काम भनेको होइन?
हजुर, त्यो चाहिँ हो।
त्यो हिसाबले गर्दा कहिलेकाहीँ लान्छना लाग्नेहरू अलिकति बढी ज्यादा हुन्छ।
हो, यो म भन्न चाहन्छु, मैले पहिला गुहेश्वरीमा सुरु गर्दाखेरिमा यस्तोसम्म पनि भने, भूकम्पको लगतै मैले त्यहीँबाट सुरु गरेको हो। अनि त्यहाँ यस्तो पनि भयो, ओहो ईकुले त बच्चा ल्याएर पारेछ होइन, यो बच्चाहरू गरिब दुखीको बच्चाहरू हाम्रो छोराछोरी कहाँ खेल्न आयो भने के होला, अनि कोठा पनि नदिने, ए बच्चाले फोहोर गर्छ हल्ला गर्छ भने त्यो पनि कुरा, यस्तो यस्तो कुराहरू पनि धेरै आउँछ। अनि कति कुराहरू मैले यस्तो पनि भेटेको छु, अब कति ठाउँ प्रोग्राममा जाँदाखेरि 100-200 मलेसियाको दुबईको दिँदाखेरि पनि होइन यो 100 रुपियाँ पैसा ईकुले लगाएर खाने हो किन, होइन मैले त दिनु त दिएँ, कहाँ पुग्छ होला, यस्तो कुराहरू पनि आउँछ। अनि मैले भन्छु हजुर आउनुहोस् मेरो होममा प्लिज हेर्नुहोस्, अनि थाहा हुन्छ, मैले डिटेली राखेको हुन्छ कति खर्च भयो के भयो कसो भयो त्यो हेर्न सक्नुहुन्छ तपाईँले भनिदिएपछि ओ होइन यार त कहाँ त्यत्तिकै भनेको भन्नुहुन्छ क्या। त्यो कारणले तपाईँले अब्जेसी काम चाहिँ हो यो, तर पनि हामीले गर्नुपर्ने कर्तव्य पनि हो। किनभने यही नानी बाबु मैले नराखेको भए त रोडमा हिँडेर के हुन्थ्यो तपाईँले नै विचार गर्न सक्नुहुन्छ होइन। तर आज यहाँ आनन्दले घरमा बसेर पढेर अझ म भात के अरे चाउचाउ भएन भने होइन बाबा मलाई बिस्कुट चाहिन्छ भनेर कराउँछ यहाँ होइन। त्यो कारणले गर्दाखेरि होइन मलाई आज मलाई चाहिँ टिभी हेर्नु पऱ्यो भन्ने त्यो खालको छ क्या। त्यो कारणले गर्दाखेरि आज खुसी लाग्छ होइन। आफूले भ्याएसम्म बाहिर नहुँदा, म बाहिर हुँदा चाहिँ हाम्रो सम्झन म्याम, अर्को हाम्रो सचिन भाइहरू, अनि अर्को हाम्रो स्टाफ बहिनी पनि छ अहिले गाउँ गएको छ। अनि त्यो कारणले गर्दा उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ।
राजेश दाइ, अब जस्तै कि यो अब व्यक्तिले कहिलेसम्म यसरी फाउन्डेसन खोल्ने अनि त्यसपछि फाउन्डेसन खोलेर यस्ता समाजसेवी काम गर्ने अथवा बालबच्चाको लागि काम गर्ने, राज्यले त्यो चाहिँ अब कहिले गर्छन् होला जस्तो लाग्छ त? किनभने त्यो ट्याक्स त तिरिरहेको हुन्छ होइन।
होइन, त्यो त अब ट्याक्स त हरेक देशमा पनि तिरिन्छ, यहाँ पनि तिरिन्छ। यहाँ जतिको मनोमानी अरू देशमा छैन, तर अरू देशले पनि सञ्चालन त गर्छ, व्यक्तिगत नपाउने भन्ने पनि होइन। अरू ठाउँ चाहिँ स्वतःस्फूर्त सम्पत्ति छ र सजिलो छ। उहाँ उसले भने जस्तो यो अवस्थासम्म त गाह्रो भइरहेछ र पनि ऋण परेर पनि गरिरहेको छु भन्ने यो चाहिँ मनले अघि, त्यही कारणले मनलाई मैले सल्युट गरेको छु। त्यो अरू सेलिब्रेटी, विदेशको सेलिब्रेटी हेर्नुहोस्, ज्याकी च्यान फाउन्डेसनसँग अकुत पैसा गन्ने सक्ने सम्पत्ति गनिसक्दैन उसले सम्पत्ति। त्यो कारणले फाउन्ड राइज गरेर फाउन्डेसन मार्फत सञ्चालन गर्नु त्यो सजिलो पनि छ। हाम्रो अप्ठ्यारो छ, आफू घाटा गएर अर्काको दुःख देख्नु नसकेर, अर्काको पीडा देख्नु नसकेर, अरू भोकै या बाहिर सुतेको हेर्नु नसकेर यसरी आफ्नो खर्च गरी गरी गरिएको छ। यो चाहिँ कस्तो छ भने पीडा देख्नु नसकेर गरेको। अरूको चाहिँ के छ, पैसा धेरै भएर कहाँ फ्यालौँ भनेर पनि त्यो फन्ड राइज गरेको। अब त्यो सिस्टम नबसिन्जेल त यो त चालु रहन्छ नै। तर अब जसले ऊ अझै योभन्दा धेरै कमायो, पपुलर छ, पपुलर त्यही माथि पपुलरै भयो, धेरै कमायो भने पनि उसले यो काम त छोड्दैन। त्यो कारणले यो निरन्तरता रहन्छ, रहनुपर्छ त्यस्तो चिज।
नानी बाबुहरू हेर्दाखेरि, सानो सानो बाबुहरू नानीहरू हेर्दाखेरि आफ्नो छोराछोरीको याद आयो नि?
यस्तो देख्दा कि खेलाउनु टाइपको हुन्छ नि, र अरू हुन्छ। अघि ट्विन्स देखेँ झन्, म ट्विन्स देखिने बित्तिकै अत्यन्त लोभिन्छु म। मेरो भर्सक होस् भन्छु म ट्विन्स नै। यो ढिलो बिहा गरेको उपज देखाइदिउँ भनेको खोइ अब त्यो जुरेको छैन।
ढिलायो करायो
तर हुन्छ, मेरो विवाह हुन्छ, कहिले हुन्छ चाहिँ त्यो चाहिँ I don't know, त्यस्तो भइरहेछ।
सुलेमान सर, तपाईँको चाहिँ अब के छ, तपाईँको नि अब आफ्नै बालबच्चाको प्लानिङहरू के छ?
होइन, अब आफ्नै त हो नि सबै, 14जना 16जना छोराछोरी त सबै मेरो छोराछोरी हो होइन। त्यो कुरा चाहिँ एकदम गुड छ, राम्रो छ। त्यो कारणले गर्दा मेरो आफ्नै छोराछोरी हो, अब के भन्ने हो र।
राजदा अब कहिले आउनुहुन्छ अब यहाँ हाम्रो स्नेहमा फेरि?
म अहिले अब 2-3 महिनाको लागि पर्सिबाट मेरो ओल्ड टुरको यात्रा सुरु हुन्छ युकेबाट। So thank you.
congratulation, राम्रोसँग जानु होला दा।
त्यसपछि 2-3 महिना पछि यहाँ आउँछु, उसले जब बोलाउँछ या नबोलाउँदा पनि आउँछु, म आउँछु यो ठाउँ।
मेरो मात्र होइन, दाइको पनि छोराछोरी हो होइन। के कारणले गर्दा ट्विन छोराछोरी एकदमै रमाइलो छ हाम्रो छोराछोरी।
यहाँ कुरा पनि भयो अहिले अफलाइन कि मेरो यहीँनिर जग्गा छ कि यो मूलपानीमा मेरो जग्गा छ, अनि
यहाँनिर दाइको हजुर
अघि हामीले हेऱ्यौँ।
हो त्यो जग्गा चाहिँ खाली छ अहिले। अरूले अघि हेऱ्यो, ए फर्सीहरू सबै रोपिसकेको रहेछ, मकै रोपिरहेको छ, मैले भनेको पनि छैन।
मण्डला।
बिचरा कसले रोप्नु उहाँलाई त्यो राजपाल राईको जग्गा हो भनेर पनि थाहा छैन होला। तर हुचिस त्यो यो जग्गाभन्दा धेर छ क्या। अनि मैले चलाऊ, मेरो त्यो फ्रीमा गइरहेको छ, अरूले रोपिदिरहेको छ, त्यो त छैन, तिमी चलाऊ, यो 17,000 भाडा त उसको जोग्यो नि त भनेर गर्छु। ल दाजु म तयार छु, तपाईँकोमा बस्छु भन्नु, बस्नुहोस् त्यहाँ। अब
त्यहाँ चाहिँ एउटा टरो राखेर हामीले गर्नु पायो भने चाहिँ राम्रो।
मैले त्यो जग्गा फ्री अफ कस्ट दिँदैछु।
वाउ, भनेपछि यति राम्रो भएको छ र ताली ताली आउनुपर्छ होइन, किनभने राजेश दाको यो चाहिँ बेला बेलामा समाजसेवाको कुराहरू देखिन्छ र आज पनि यो ठुलो मन देखियो।
Thank you दाइ, thank you दाइ, thank you दाइ, एकदम
र अल the best, तपाईँलाई कुनै पनि समस्याहरू आउँदा नडगमगाउनु, हामी मिडिया सम्पूर्ण छौँ र राजेश दा पनि सँगसँगै हुनुहुन्छ।
एकदम एकदम
Thank you so much.
Thank you, thank
तपाईँ के भन्न चाहनुहुन्छ
thank you. तपाईँहरू सबैजनालाई धन्यवाद, हेरिदिनु भयो। तपाईँहरूको साथ र सपोर्ट हामीलाई दिनु होला, किनभने तपाईँ बिना त हामी बाँच्न पनि सक्दैनौँ होइन दाइ।
you.
हरेक ठाउँमा हामी पुगिरहेको हुन्छौँ, तपाईँहरूकै सल्लाह सुझाव अनि प्रतिक्रियाले नै हामी अगाडि बढिरहेको छौँ। त्यो कारणले तपाईँहरूको साथ सपोर्ट चाहिँ अवश्य चाहिन्छ। Thank you so much.
Rajesh दा? अन्तमा के भन्नुहुन्छ?
अन्त्यमा जसले हेरिरहनु भएको छ, सुलेमान शङ्करजीको यो आश्रम स्नेह आश्रम हो। तपाईँहरू कुनै पनि चिजको सेलिब्रेसन गर्ने खर्च बरु कटाएर त्यस्तो मन छ, दिनु मन छ, कहीँ दिँदा शङ्का छ भने डाइरेक्ट खर्च कटाएर अलिकति भए पनि पठाउनु भने यी नानीहरूले पढ्न पाउँछ, भात खान पाउँछ, आरामले सुत्नु पाउँछ। त्यो आग्रह गर्छु तपाईँहरूलाई।
दाइलेसँग कुराकानी गर्दाखेरि चाहिँ मलाई के भन्छ, नेपालमा अलिकति राम्रो समाजसेवा गर्यो, अलिकति चर्चामा गयो भने त्यो मान्छेले खायो भने चाहिँ शङ्कामा पुऱ्याएर अनि त्यसपछि रवि लामिछाने जस्तो गरेर जेलमा पुऱ्याइदिनु।
खायो भन्छ नि त, हो। राम्रो काम गर्नेको नीति त त्यो हुँदै हुँदैन। राम्रो काम गर्ने त वाइवाई पाउने हो, इमान्दारिताको सल्युट पाउने हो। तर यो देशमा कहीँ न कहीँ त्यस्तो छ। अब रवि लामिछानेजीको कुरै उठाइहाल्नुभयो, अब उहाँको पनि हामी न्यायको जित हुन्छ, सत्यको जित हुन्छ भन्ने पर्खामा छौँ। र शालिग्रामजीको आत्माले शान्ति पाओस् होइन। उहाँको पनि परिवारमा पीडा छ अहिले, पीडा सहने चाहिँ सहन सक्ने भगवान्ले दिनु शक्ति उसको परिवारलाई पनि, र जो जो दोषी हो उसले कारवाही भोग्नै पर्छ, उसले सजाय भोग्नै पर्छ। चाहन्छु।
Okay, thank you so much.
Thank you.
हस्, thank you so much.
तपाईँको बिचमा बस्नु पर्यो नि त। यो हजुरको ए चम्चे अघि हात धोयो होइन?
त्यसपछि
ल है दाजु, दाइको अब चाँडै बिहे होला भन्ने छनक देखाइरहनु भएको छ।
अँ, त्यही त।
यो चाहिँ अभ्यास हो। अभ्यास हो।
अभ्यास।
दादाको अभ्यास हो यो।
यसरी नै बिहे पार्टी खान पाऊँ।
अब हजुरको यताबाट आयो एकल
एकल साथ।
एकल साथ आफैले खाइरहेको अनुभव भइरहेको छ, टुरिस्टले खाइरहेछ।
दादा, यदि साँच्चीकै आफ्नो सन्तान यदि बच्चा सानो बेबी भयो भने तपाईँ उहाँलाई स्याहार्ने पाटोमा, उहाँको लुगा धुने पाटोमा बढी स्याहार्नु सम्हाल्नुहुन्छ कि खुवाउने कुरामा स्याहार्नुहुन्छ तपाईँ बढी टाइम दिनु?
लुगा धुनेमा खाना पकाउन आउँदैन, त्यो हजुरहरूको भाउजूले बनाइन्छ त्यो।
अब भाउजू चाहिँ कहिले आउला कि?
अँ, त्यही त मैले सोच्न त दाइको ठ्याक।
क्वेसन चाहिँ अब त्यहीँनिर अड्किन्छ। सबै कोक्रो पनि सुन्नु है, कोक्रो पनि बुनिसक्नुभयो, सबै कुरा भइसक्यो।
अब त घर पनि बन्न लागिसक्यो।
बस यहाँ भाउजू
भाउजू चाहिँ कहिले आउने त?
भाउजू त्यही त, अब
माइत काकी चाहिँ।
तिज आउँदैछ, फर्केर आउने नि त।
होइन माइ।